नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
बुदाङकी 9 वर्षीय बालिकामा भेटियो कोरोना पोजिटिभ। 14वटा थपियो नयाँ मामिला, 16 जनाको छुट्टी। दक्षिण र पश्चिमका 3 ठाउँलाई कन्टेनमेन्ट जोन घोषित। पूर्वका 3 ठाउँबाट कन्टेनमेन्ट जोन हटाइयो। बाँसको फड्केबाट झरेर एक व्यक्तिको मृत्यु। धारे हात देखाएर गाउँलेले सरापे फलामे पुलका ठेकदारलाई। लेप्चा सङ्गीतका शिखर पुरुष पद्मश्री सोनाम छिरिङ लेप्चाको निधन, मुख्यमन्त्री पीएस गोलेद्वारा शोक व्यक्त। पुरानो एसटीएनएममा सुरु गरिएको ओपिडीमा खालिङको भ्रमण। अनि एलबी पाण्डेको निधनमा एसकेएमद्वारा शोक व्यक्त।
अब समाचार विस्तारमा। पश्चिम सिक्किमको बुदाङबाट फेरि एउटा कोरोना भाइरसको पोजिटिभ मामिला थपिएको छ। यस क्षेत्रबाट एक 9 वर्षीय बालिकाको रिपोर्ट पनि पोजिटिभ आएको छ। आरटीपीसीआर टेस्टिङमा बालिकाको रिपोर्ट पोजिटिभ आएको हो। स्मरण गराइन्छ, ती बालिकाको आमा र बाबु दुवैको रिपोर्ट पोजिटिभ आइसकेको छ। बालिकालाई गान्तोकको एसटीएनएम अस्पतालमा भर्ना गरिएको सोरेङका महकुमा अधिकारीले जानकारी गराएका छन्। यसरी पश्चिम सिक्किमको बुदाङमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3 पुगेको छ भने सोरेङ महकुमामा कुल संख्या 7 पुगेको छ। आज पनि एसटीएनएम अस्पतालबाट 16 जना कोरोनासितको युद्धमा जितेर घर फर्किएका छन्। 16 जना संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई अस्पतालबाट छुट्टी दिइएको छ। यसरी यस भाइरसको संक्रमणबाट छुटकारा पाएर अस्पतालबाट घर फर्कनेहरूको संख्या 214 पुगेको छ। अर्कोतिर आज कुल 14 जना नयाँ पोजिटिभ मामिला आएको छ। 14 जना मध्ये 10 जना पूर्व सिक्किम र 4 जना दक्षिण सिक्किमबाट रहेका छन्। हाल राज्यमा कोरोना भाइरस पोजिटिभ मामिलाको संख्या 395 रहेको छ। बुधबार ट्रुनेटमा कुल 32वटा टेस्ट गरियो, जसमा सबै नेगेटिभ आएको छ। यसैगरी 459 आरटीपीसीआर टेस्टिङमा 14 जनाको रिपोर्ट पोजिटिभ आएको छ। 12वटा एन्टिजेन टेस्टिङमा सबै नेगेटिभ आएको छ। आज रिपोर्ट गरिएको 14 जनामा 1 जना जोरथाङ माझीगाउँबाट, 3 जना समरदुङ एल्केम फार्मास्युटिकल आइबिएम कलोनीबाट, 3 जना गान्तोक, 2 जना रम्फू, 1 जना माझीटार अनि 4 जना मामरिङबाट रहेको स्वास्थ्य विभागले जनाएको छ। गाउँमा कोरोना संक्रमित फेला परेपछि पश्चिम जिल्ला प्रशासनले साङ्खु राधुखाण्डु ग्राम प्रशासन युनिटलाई कन्टेनमेन्ट जोन घोषित गरेको छ। यसैगरी दक्षिण जिल्ला प्रशासनद्वारा नाम्ची जिल्ला अस्पतालको emergency ward, medical ward, paediatric ward, X-ray र सिटी स्क्यान प्रभाग, जोरथाङ कम्युनिटी हेल्थ सेन्टर CHC र जोरथाङमै इस्ट माझीगाउँ वार्डलाई कन्टेनमेन्ट जोन घोषित गरेको छ। यी स्थानहरूबाट कोरोना भाइरस संक्रमित भेटाइएपछि प्रशासनद्वारा कन्टेन गर्ने आदेश जारी गरिएको हो। अर्कोतिर पूर्व जिल्ला प्रशासनले पूर्व सिक्किमको तादोङस्थित कृषि भवन परिसर, सेतीपुलस्थित सनफार्मा लिमिटेड युनिट 1 र रोडाथाङस्थित गोल्डन क्रसलाई कन्टेनमेन्ट जोनबाट हटाएको छ। यहाँबाट संक्रमण भेटिएपछि कन्टेनमेन्ट जोन घोषित गरिएको थियो। यसलाई अब खुला गरिए तापनि काम सुरु गर्न अघि पूर्ण रूपमा सेनिटाइज गर्नु भनिएको छ। पोजिटिभ रिपोर्ट आउने व्यक्तिको प्राइमेरी र सेकेन्डरी कन्ट्याक्टमा रहेकालाई 21 दिनको क्वारेन्टिन पूरा नगरी ड्युटीमा नबोलाउने आदेश पनि प्रशासनले दिएको छ। खोला तर्ने फड्केबाट चिप्लिएर एक व्यक्तिको ज्यान गएपछि स्थानीय मानिसहरूले अहिले यहाँ निर्माणाधीन पुलका ठेकेदारलाई धारे हात देखाएर सराप्न थालेका छन्। घटना पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत चिङथाङ ग्राम पञ्चायत भित्र पर्ने 3 कटेरी वार्डको हो। 29 जुलाईको दिन यस वार्डमा पर्ने फेङ खोलामा थापिएको बाँसको फड्के तर्दै गर्दा अचानक खुट्टा चिप्लिएर खोलामा झरेपछि 3 कटेरी निवासी भूमिराज सुब्बाको घटनास्थलमै मृत्यु भयो। 7 वर्षअघि यही खोलामा फलामे पुल निर्माण गर्न भनी टेन्डर भए तापनि ठेकेदारको लापरवाही र कछुवा चालको काम गराइले अहिलेसम्म यहाँका मानिसले पुलबाट हिँड्ने अवसर पाउन सकेका छैनन्। ठेकेदारकै लापरवाहीका कारण एकजना व्यक्तिको ज्यानसम्म गएको स्थानीयले गुनासो गरेका छन्। मृत्युको धराप थापेको यो फड्के भएरै विद्यार्थीहरू स्कुल जाने आउने गर्छन्। पछिल्लो वर्ष पनि यस ठाउँमा विद्यार्थीहरूलाई ठूलो समस्या भएको हो।
यो सडक मार्ग लेकसेप कलेज पुल छेउबाट चिङथाङ भएर तीनकटेरी रुङदु बुर्थाङ हुँदै बर्मेकसम्म पुग्ने सडक रहेको छ। पुल निर्माण नभएकाले अहिलेसम्म यहाँ 2 जनाले ज्यान गुमाइसकेको स्थानीयको भनाइरहेको छ। राज्यका मुख्यमन्त्री पीएस गोलेले पद्मश्री सोनाम छिरिङ लेप्चाको निधनप्रति गहिरो शोक व्यक्त गरेका छन्। लेप्चाको आज बिहान कालेबुङस्थित निजी निवासमा 92 वर्षको उमेरमा निधन भएको हो। मुख्यमन्त्री गोलेले एक शोक सन्देश जारी गर्दै भनेका छन्, सोनाम छिरिङ लेप्चा एक लोक सङ्गीतकार, रचनाकार र गीतकार रहेका थिए। उनी लेप्चा संस्कृतिको प्रवर्धन र पुनर्जीवनका लागि पनि परिचित छन्। उनी 1995मा प्रतिष्ठित सङ्गीत नाटक अकादमी पुरस्कारद्वारा सम्मानित भएका हुन् भने लोक सङ्गीतमा उनको योगदानका लागि 2012मा भारत सरकारद्वारा पद्मश्रीले पनि विभूषित भएका छन्। उनी सङ्गीत नाटक टेगोर रत्न पुरस्कारका लागि शीर्ष 50मा सम्मिलित थिए। साथै 2020मा गोर्खा क्षेत्रीय प्रशासनले उनलाई लाइफटाइम अचिभमेन्ट अवार्डले सम्मानित गरेको थियो। उनको निधनले संस्कृति, कला र सङ्गीतको क्षेत्रमा ठूलो क्षति पुगेको बताउँदै मुख्यमन्त्रीले शोकाकुल परिवारप्रति समवेदना प्रकट गरेका छन्। यसैगरी लेप्चाको निधनमा देशका प्रधानमन्त्री नरेन्द्र मोदी समेतले पनि ट्विटर मार्फत शोक प्रकट गरेका छन्। सिक्किमका राज्यपाल गंगा प्रसाद र पूर्व मुख्यमन्त्री पवन चामलिङले पनि लेप्चाको निधनप्रति आज शोक प्रकट गरेका छन्। राज्यको वर्तमान स्थितिलाई ध्यानमा राखेर तथा आम जनताको सुविधा हेतु राज्य सरकारले पुरानो एसटीएनएम अस्पतालमा ओपीडी सेवा सुरु गरेको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले आज पुरानो एसटीएनएम अस्पतालको भ्रमण गरी विभिन्न जानकारी लिएका छन्। ओपीडी अन्तर्गत आवश्यक सबै सुविधाहरूको व्यवस्था गरिएको छ। सोमबारदेखि ओपीडी सञ्चालन सुरु भएको हो। यस महामारीको स्थितिमा डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरू आफ्नो ज्यान जोखिममा पारेर खटिरहेको बताउँदै खालिङले आज उनीहरूका लागि केही उपयोगी सामग्री वितरण गरे। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सीएस शर्मालाई अन्य डाक्टर र नर्सहरूको उपस्थितिमा उक्त सामग्री हस्तान्तरण गरिएको थियो। यी सामग्रीहरू पञ्चवती पञ्चदीप कन्स्ट्रक्सन्स लिमिटेडले प्रायोजन गरेको थियो। यस अवधि अस्पतालले झेल्न परिरहेका अन्य विविध समस्या, विभिन्न व्यवस्थापन, चुनौती र अन्य विषयबारे चर्चा गरिएको थियो। पूर्व सिक्किमको अप्पर तुमिन निवासी एलबी पाण्डेको आकस्मिक निधनमा एसकेएम पार्टीले गहिरो शोक व्यक्त गरेको छ। उनी विगत एक महिनादेखि कोलकातामा उपचाराधीन थिए। हिजो बेलुकी उनको मृत्यु भएको छ। उनी एसकेएम पार्टीका तुमिन लिङ्गी समष्टिका सीएलसी अध्यक्षको पदमा सेवारत थिए। उनी एसकेएम पार्टीका एक कर्मठ र कर्तव्यनिष्ठ कार्यकर्ता थिए। उनको निधनले पार्टीलाई ठूलो क्षति पुगेको एसकेएम पार्टीले महसुस गरेको छ। पार्टी अध्यक्ष पीएस गोले लगायत सम्पूर्ण कार्यकर्ता एवं सदस्यगणको पक्षबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरिएको छ। एसकेएम पार्टीले उनको योगदानलाई कहिल्यै नभुल्ने पार्टीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। हवस् त अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।